नीति तिमी आलिया भट्ट बन। यो भनाइ मेरो होइन, पूर्व मिस नेपाल आश्मी श्रेष्ठको हो। नीति शाहले नेपाली महिलाहरूको बेइज्जत गरेको आरोप लाग्दै गर्दा यसअघिकी मिस नेपालले उनले गल्ती गरेको बताउँदै भइसकेको घटनालाई परिवर्तन गर्न नसकिने तर गल्तीलाई नै टेकेर सफल हुन सुझाव दिएकी छिन्। उनले भारतीय अभिनेत्री आलिया भट्टको उदाहरण दिँदै उनले जस्तै नीतिले पनि आफ्नो गल्तीलाई सफलताको खुड्किलो बनाउन सुझाव दिएकी छिन्। नीतिले के भनिन्, किन भनिन्, भन्न हुने थियो कि नहुने थियो आदि बारेमा अब चर्चा गरेर केही पनि फाइदा छैन, किनकि हुने त सबै भइसक्यो र त्यसलाई परिवर्तन गर्न अब सम्भव छैन। अब आलिया भट्ट को हुन् र उनले के गल्ती गरेकी थिइन् भन्ने बारेमा चर्चा गरौँ।
स्टाइलिश कितना पसंद करती हूँ, स्टाइलिश रहना पसंद करती हूँ ऑब्वियसली। I think बहुत ज़रूरी भी हो गया अभी स्टाइलिश रहना, बट एक्चुअली मैं अंदर से एंजॉय करती हूँ।
बलिउड अभिनेत्री र गायिका आलिया प्रसिद्ध बलिउड निर्देशक महेश भट्टकी छोरी हुन्। सुख सयलमा हुर्केकी आलियालाई जीवनको वास्तविकताको बारेमा थाहा थिएन भनिन्छ। बाल कलाकारको रूपमा सङ्घर्ष नामको चलचित्रबाट अभिनयमा भित्रिएकी आलियाले हिरोइन भएर सन् 2012मा स्टुडेन्ट अफ the year फिल्ममा डेब्यू गरेकी थिइन्, जसको लागि उनले फिल्मफेयरमा नयाँ अभिनेत्रीको रूपमा नोमिनेट पनि भएकी थिइन्। त्यसपछि प्लेब्याक सिङ्गिङ र अभिनयमा जमेकी आलियाले विभिन्न फिल्म अवार्डहरू जित्नुका साथै अहिले बलिउडकी सबैभन्दा चर्चित र सुन्दरी अभिनेत्री मानिन्छिन्। यिनै सुन्दरी आलिया जेनरल नलेजमा भने कमजोर थिइन्। आजभन्दा करिब 3-4 वर्ष अघि एक टिभी सोमा भारतका प्रधानमन्त्रीको नाम गलत बताएपछि उनको विरुद्ध सबै खनिएका थिए।
Questions. Who is the president of India? Pranab Mukherjee.
त्यो बेला उनको पनि अहिलेको नीतिको जस्तै हाल भएको थियो। आलिया भट्ट जोक र मेमे इन्टरनेटमा फैलिएका थिए। उनी भारतकै सबैभन्दा मूर्ख महिला बनेकी थिइन्।
पूरी दुनिया मुझ पे ऐसे चढ़ गई जैसे अतरिया पे लोटन कबूतर।
लोग आलिया भट्ट हॉट पिक्स की जगह आलिया भट्ट जोक्स गूगल करने लगे।
I was really hurt by it.
I mean, I think लोग
तर उनी सम्हालिन्, आफ्नो जेनरल नलेजको विस्तार गरिन् र कमजोरीलाई नै आफ्नो शक्ति बनाएर अहिले सफल महिला बनेकी छिन्। अब प्रश्न उठ्छ, आश्मीले भने जस्तै नीतिले पनि त्यसरी नै आफ्नो कमजोरीलाई शक्तिमा परिवर्तन गर्न सक्लिन् त? कृपया कमेन्ट गर्नुहोस्।